हेलो, हजुर नमस्ते। हजुर हजुर।
कुमार खड्काज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य श्री डम्बर पुलामीज्यूलाई पनि।
मेरो पनि धेरै चाहिँ फोकस हुँदैन, हजुर कहाँ मात्रै हो। अब फेरि अर्कोबाट चाहिँ दामी फोकस हुन्छ, तर खासै राम्रो आउँदैन।
ह्यान्डसम आएर कोरियन जस्तो हानी बर्बाद है केटो।
त्यो चाहिँ दामी फोकस भयो।
एउटा भाउजू त सम्हाली नसक्नु भएको छ, अरू भाउजू थप्यो भने त
कहाँ त्यसै फाइनलमा पुग्छ हौ भाउजू खेलेको। 50,000 हुन्छ होला। 50-50 हजार पर्छ होइन वर्षैपछि
के किन होइन, जति बढाउनु सक्यो त्यति बढाउनु।
यो गेमको।
यसरी 5 लाखको खेलाउने भनेको थियो होइन, 5 लाख खेलाउने भनेको थियो।
छुट्टियोस् न लास्ट गेम हो आज।
आउने अहिले
दिनको पाउँछ नि यिनीहरू।
जा दे सागर। हस्,
नेपाल त वर्ल्ड कपमा पुग्यो भने नि खै।
हामी अहिले नारदमुनि थुलुङ गोल्ड कप हेरिरहेको छौँ। यो चाहिँ अब नेसनल गेम हो। अहिले चाहिँ भइरहेको ठाउँ चाहिँ उदयपुर बसा चौरनीगढी नगरपालिकामा भइरहेको छ यो गेम चाहिँ। नारदमुनि थुलुङ गोल्ड कप, जो विजेताले चाहिँ 3 लाख जितेर लानेछ। 8 GB RAM, 128 GB memory,
कुन नामै वान प्लस हो?
OnePlus 5T। अहिले कति 75,000 छ।
मोबाइल चाहिँ कुन कुन कम्पनीको त्यो?
वान प्लस हो कि कम्पनी वान प्लस हो, आइफोनलाई टक्कर गर्ने। 75,000 छ अहिले।
अरे त्यो माइक पनि रहेछ नि त नि यहाँ त।
माइक
कानमा रेफ्रीहरूको हेर्नु।
ए माइक हो।
आज मोमोको भविष्य चाहिँ मैले देख्दैछु यहाँ।
सबै दामी हो। अफिसरलाई कता
त्यो सेतो त हप्सी भएर मात्र हुँदैन क्या, हप्सी भएर मात्र हुँदैन क्या।
आयो आयो फुटबल आयो छेउमा आयो।
हप्सी गर्ला तर निलोको गेम एकदम राम्रो छ, म हेर्न सकौँ।
दिनमा चाहिँ सब चौधैहरू रहेछ त।
ओहो।
काले भाइहरूले त बेकारमा किने जस्तो भयो त। यता उदयपुरको खाना लाए जस्तो त कुद्नै सक्दैन। ल हेर, खोइ त यता छिर्नु पर्ने चान्स छ, चान्स छ, एक्लै छ। पास पास न।
सब नाइजेरियाको जस्तो खेलाडीहरू पनि।
नेपालले चाहिँ भियतनामको मात्रै, एक भियतनाम र उताको किन्न सक्छ, सोमालियाको मात्रै। केटाहरू पास खेल्नुपर्छ नि त। कपाल दह्रो हुने आयो है।
यो 6 नम्बर चाहिँ पुग्छ जस्तो छ।
त्यस्तो उताबाट एम्पायरले देख्दैन नि त, त्यस्तो बलहरू देख्दैन क्या, नदेखेको देख्दैन।
धेरै भिडियो नगर्नु बेकारमा।
किन
त्यो कहिले फिल्म भन्दा अपलोड गर्नु त कि सेट सेट काट्दै काट्दै लाउने बेलामा।
एकैछिनमा जान्छ मेरोमा त अहिले ओल्डम्यानको।
त्यो निलो चाहिँ कहाँको?
हजुर
निलो चाहिँ कहाँको?
कहाँको बाह्र अनि एउटा ऊ मोरङ सुनसरी भनेको सुनेको त।
मोरङ
यो हप्सीहरूले म केही भविष्य गरेको देखेको छुइनँ अहिलेदेखि।
बर्खे डाँडाको भात बढी बढी खाएको होला नि कि यिनीहरू जिउमा लाग्यो कि यिनीहरूको। फुटबल भन्ने चाहिँ यस्तो मान्छेहरू हुँदो रहेछ, मलाई थाहा थिएन। हान्दै हान् जता भए पनि। ल बचा बचा बचा।
Free kick.
आफ्नै दाइहरूले खेलाएर त्यही गराउँदो रहेछ त। के गर्नु त अब। आयो है साथी हो, हेडिङ गरेर बसौँ। ल्या
ए साथी त
बर्खे डाँडाको भात बढी लागेछ। अँ कुदै
अहिले चाहिँ कोचाउनु
कस्तो अब यहाँ बसिसकेको छ, अब कहाँतिर हिँड्छ त अब पुरा सकेपछि। ल ल राख।
त 12 हो, 12मा मधेसीहरू छ न पश्चिममा।
कस्तो पिठो निकाल्दै हेर्दा।
दामी निकाल्यो। ए दामी निकालेको थियो,
गोल।
जस राम्रो पास खेलिरहेको छ है।
ठिक छ ठिक छ ठिक छ। ल
ए अब त पहिलाको त्यहाँ यसो सिसोहरू थियो, अहिले त छैन रहेछ, त्यो पनि काट्यो।
त्यही त
यहाँ छ स्थानीय भएको टिम चाहिँ यो निलोले जित्नुपर्छ। चौधरी मात्र छ।
लु।
बुटवललाई पहिले बुटवलले हानेको, पछाडि गएर त्यो बाह्रले गोल हानेर बराबरीमा पेनल्टीमा जितेको।
सम्झाहालिस् भाइ मैले के अरे हिजो आज
अब त उठ्ने स्थिति आइसक्यो, बस्दा बस्दा चाकै दुखिसक्यो।
केटाकेटी सिधा मिल्छेमा झर्दैछ, त्यहाँ जानु न।
हाइलाइट
यो भाइको त आँखै छैन त बिचरा।
विशालको विशाललाई कल गर त।
कस्तो ऊ लेजी खेलेको हो अहिले त।
सब डिफेन्स हरेछ।
कस्तो खतरा खेलाइन्छ नि
ऊ पर ठाउँ थियो। ठिक छ ठिक छ ठिक छ, राम्रो पास खेल है।
हामी पनि फोटो खिचेर लगाइदिनु सेम here भनेर।
उता, किनकि स्टेज देखिएको थियो यतापट्टि होइन, पारिपट्टि।
ए होइन, यस्तोपट्टि रहेछ, यस्तोपट्टि रहेछ।
तलतिर रहेछ, तलतिर।
कहाँ ऊ त किप्परपट्टि रहेछ। खै चाहिँ रहेछ।
ठिक छ।
अफसाइड यार, निलोले वान चान्स पायो भने छिराइन्छ।
मैले पनि के कमेन्ट फोटो खिचेको हामी पनि यहीँ हो। पाउने पनि त्यस्तै 5को नोट मात्रै हो घरमा त।
ओन्ली खुट्टा
किपिङै पो होला भनेको।
त्यसलाई त क्या
किपिङै हो।
अब फिक्स हारो निलो झ्याली खेलो नि त।
किपिङ अरे
मैले रेकर्ड गरिरहेको छु, भरे हेरौँला नि।
पुरै स्लोमा।
स्लो मोसन बबाल हुन्छ फेरि।
खै मान्छे पनि छैन।
टु गोल! रामे दाई गोल! बले दाई र रामे दाई, अर्को हर्के दाई गोल! रामे बले हर्के।
त्यो अहिलेकोलाई राखौँ न, त्यो कता कति
यो पोलमा ठोक्यो।
किरण, त्यो रामे दाई, हर्के दाई र बिरे दाईले त मजाले हात मिलायो त, यसमा भनाइ केही छ? गोल हानिसकेपछि
मैले भने सकी भन्दा होइन।
हो। किपरको ओभर ऊ भयो कि स्मार्ट भयो?
रामे दाइ नि रहेछ। ओ रामे दाइ, ए हर्के दाइ आयो नि त। ओ हर्के दाइ, ओ रामे दाइ, हर्के दाइ, ओ
पर मिनट 1 रुपियाँ हो नि त। अझै बाँकी त भएको छैन होला।
उफ्रेर पनि एक मान्छे नआग्यो त्यसले। ओइ
किपर त छक्कै पऱ्यो,
होपलेस भयो कि अगाडिकै गेमले, अगाडिकै गोलले के नर्भस भएछ।
नर्भस भइरहेछ किपर। अनि उतापट्टि त बलै खासै गएको थिएन, अहिले त त्यसले के दुई गोल रामे दाइले हानेर पो त फेरि गाह्रो भयो त।
आज म्यान अफ the match.
हाम्रो टिम म्यानेजर दिपकेको मैले कान काट्नु खोजेकै हो बाजी जितेर।
रामे दाइ कहाँ छ हौ? 4 नम्बर कहाँ छ? ए रामे दाइ यहाँ अगाडि रहेछ, चार चारसँगै बसिरहेको रहेछ। मिड रहेछ नि त रामे दाइ त फरवर्ड।
यो आवाज सानो गर त, आवाज सानो गर्दाखेरि बज्छ के? कस्तो खालको यो म्युजिक? आवाज सानो गर्नुपर्छ। म्युजिक ठुलो भयो, सानो बनाउँदा बज्छ।
मर्दले बोल्छ यही बोली हो, सिसालाई काटी जोर गोली हो, मर्दले बोल्छ यही बोली हो। मर्दले बोल्छ यही बोली, मर्दले बोल्छ यही बोली।
Match fixing.
यिनीहरू त्यहाँ रहेछ, अब म जानु पऱ्यो अब त्यो ठाउँ।
हजुर
उनीहरू त्यहाँ रहेछ फेरि।
को चाहिँ खोइ
त्यो छेउमा रहेछ, भुलायो होला, गिदी हुँदैन नजाएर
को हो र? त्यो बिचको चाहिँ म एलिना जस्तै देखेँ त होइन रहेछ क्या, त्यो कालो यस्तो घाँटीमा लाग्दैन, त्यो त एलिना पो रहेछ क्या।
फुटबल हेर्नु छोडेर केटाहरू को एलिना हेरिरहेको छ हौ? आफूले उहाँ मेलिना छोडेर यहाँ
फ्रान्सको रहेछ नि त जर्सी त।
ए रामे दाइले फेरि हान्दो जस्तो छ। धन्य रामे दाइले हाने।
अघि त्यहाँ सुरुको गोलै हान्ला जस्तो मलाई लागेको थिएन, कसरी छिर्यो है।
पुर्के
हो त छ।
चार।
के गर्छ
रामेले हाने,
त्यो रामे दाइ खोइ त?
रामेले हानेको होइन,
होइन, अहिले श्यामेले त्यो श्यामे उयोले हानेको, यो आउनेले ऊ त सानोले हो त।
रामेले हानेको
अनि नहेर्नु त, 100 रुपियाँ तिरेको छ।
फुटबलको राम्रो।
यता बोलाउँदा बल कता पुगेको रहेछ बिचरा।
13ले क्याच गर्न सकेन, यता फाल्दैन यता भन्दै जान्छ।
जाउँ जाउँ भन्दै
उठाएर बोलाउँछ।
त्यस्तो खेलाडी कहाँ
अनि गाई हेर्नु गएको थियो त
हारिहाल्यो भनेर।
अनि रातको
विनय त बुझ्दो रहेछ, विमललाई बुझ्नु हुँदैन फुटबल।
मलाई बुझ्नु मलाई म्युजिक बजाइरहनु
रामेले त भेटेको छैन, नभए लगाइहाल्छ। रामेले लाउनु बेला लाउँदैन।
मान्छेलाई ल्याइसकेपछि जित्नै पर्यो क्या, तर यिनीहरूले कहाँ उ गरेको।
यिनीहरू क्लबकै खेलाडी हो नि।
हान्न हौ।
तर रेफ्रीको कस्तो बेसी सकी नसकी।
के हान्यो त्यसले? कहाँदेखि?
ए ड्रेस लाएर दुई गेम हुँदा दुई गेम हुन्छ हुँदैन त्यो।
रामेले भेटायो।
ए रामे त फ्र्याक्चर भयो, फ्र्याक्चर भएछ नि त नि।
कुन चाहिँले चेपेर दियो क्या हो त्यो मलाई।
रामे दाइलाई दुइटाले चेपेर
छेउछेउमा त्यही बसिरहेको।
दामी थियो त्यहाँ।
ल खत्तम भयो।
भुटेको पनि भुटेको झन् खल्लो।
यो बुलुको ठुलो टाउको आयो।
चेक दिँदैन कि क्यासै दिँदो रहेछ।
चेक दिन्छ।
यो बाह्रले त जित्दैन।
साह्रै ठुलो टाउको आयो बुलुको चाहिँ।
बसालाई
अलिक छिटो एक दुई पनि हान्नुपर्छ बल।
मैले पहिले हल्ची खेलाउने काम छैन बस्दा। काठमाडौँको दुइटै हारौँ त राम्रो भयो आयोजक। खर्च धेरै हो, यसरी पक्रिनु पर्ने हो कि खुसी हो, धेरै पर
उठाइदिएको।
लिम्बूले हान्नु खोजिरहेको।
लिम्बूले नाम राख्छ।
लिम्बूले चाहिँ हान्नु।
4 नम्बर खोज्या खोजेछ। रामे उतापट्टि।
टल्किँदो रहेछ जुत्ता र जर्सी।
जेसुकैले जेसुकै गेम हालोस्, जसले जेसुकै गरोस्, मलाई अघि यो हातको बल
बाँस झ्याङ साइड गएको त।
100 रुपियाँको तिरेको छौँ, पुरा हेर्नुपर्छ यो। 75 रुपियाँको हेरेर जानुहुन्न।
25 त बाँकी नै छ।
25 त ढ्याक्कै बाँकी छ। जसले खाए पनि जसले हारे पनि।
भाउजू बसेर हेर्नु क्या आनन्द। मेरो मध्ये चाहिँ डाँडा र डाँडा आनन्द हुन्छ। उताको त भेटेर आउँछु भनेर। सन्ध्या दिएको होइन होइन।
खेलाउनु पो थाल्यो अब, हो त्यसरी हान्नु।
रे तपाईँ रिजर्भमा आउनु अस्ति म त्यता आएको थिएँ, तपाईँ बसिराख्नु भएको थियो गेममा।
नेपालको काला
कहिले आउनु
अनि म एक हप्ता जाँदैछु। तर हामीलाई त कति छिटो ल्याइपुऱ्याएको थियो,
हामीलाई त हिजो 10 बजी ल्याइपुऱ्याएको थियो।
3:30 बजीतिर ल्याइपुऱ्याएको थियो होला।
जबरजस्त खेल त बाह्रबाट पनि नेपालको
हाम्रो पालि त मान्छे मारेछ नि त, अनि कतै जाम भएको छैन म।
बच्चा जस्तो हेर न। ल
तिनीहरूलाई अब त्यहाँ
यसै जितेको उसै जितेको।
लाटाहरू चाहिँ हेरिरहन्छ,
छोडिदिए हुन्छ क्या अब त यिनीहरूलाई। 3 गोल पो त।
टाइम पास हुन्छ।
अलिक धेरै हुन्छ नि त गोल।
हाने गोल यो एरियामा आएर लड्नु नि, त्यहाँ लड्छ लाटा।
3 लाख हाल्नु गयो भन्ने खोजेछ होला।
है
छोड्नु भएको छैन।
नेपालको बिहारीहरू गोल जति
कति लाख
के हो
चिन्छ चिन्दैन
मेरो त फेरि अङ्कल पर्छ फेरि रेवती त पछि अहिले आएर है।
अङ्कलसँग गोली मार नि
फिरेन्ड सबभन्दा पहिलो फिरेन्ड फिरेन्ड फिरेन्ड
सिलिन्डर।
मरेको स्याललाई
सबै सानो मान्छेलाई अङ्कल आन्टी भन्नु परेर म त बोलाउनै अप्ठ्यारो लाग्दैछ। सानो हुँदाखेरि त जिस्काएर अजा अजी सबै भन्थ्यो, अब त ठुलो भए त लागु भइसक्यो त
राम्रो हानी। पोल त्यता छ नि, पोल त त्यता छ।
है।
आस थियो नि, के गर्नु अब। हेलो
समय सबै सिध्याएर आएको।
भएर हिजो
अन्त कम्पनी चेन्ज गरे कि नगरेको?
नगरेको
नगरेको भने त फेरि बोलाउँछ होला नि त।
बोलाउने होइन, मेरो फाल्टै केस परेर
काठमाडौँ
कस्तो फाल्दै केस भनेको?
म अस्ति भयो कति भन्छ अनि के घर
पुलिस केस परेर जानु पर्ने।
समय पनि ठ्याक्कै सकिएको बेला परेको हो कि?
छेउको जस्तो भएछ त नि।
त्यही त 5 वर्ष भनेपछि त
अगमबाबुलाई हाल्यो
अलिक अगाडि
4 वर्ष 8 महिना होइन त अहिले होइन पहिले 10 महिना।
छिमेकीको घर जस्तो छ नि, धरान मात्रै चिन्छु।
त्यो अलिक छिटै भङ्ग भएछ, अलिक
माइत पो भएको।
खालि
अँ म धेरै पछि म मोरङतिर जान्छु बिचमा, फेरि तिहारतिर यतातिर आउँछु, भेटौँ न है, त्यतातिर आउने होला नि त।
जिसीको हतपत निस्किन गाह्रो पर्छ नि।
फेसबुकमा के छ, रेवती नै छ
त्यो
मिलन छ है।
मिलन
उनीहरूसँग याद छ त।
हो।
भान्जा कति बजी जाने?
हजुर अब एकछिन हजुर
अब एकछिनमा दाजुभाइ चाहिँ जाने हो।
पहिला पनि जिसीमै भिडेको। अनि के चाहिँ ढाँट्नु पर्ने त नि आफ्नै डकुमेन्टमा अनि नआउने भनेर नि के जाने र? किन पाउँदैन र? पाउँछ जस्तो लाग्यो त। जे होस् सिङ्गापुरकै छ भने चाहिँ सिङ्गापुर भिड्न पाउँदैन, त्यो चाहिँ थाहा छ मलाई। अनि त्यो चाहिँ थाहा भएन। अनि म इन्टरभ्यूसम्म पुगेको भए अब के गर्नु, त्यस्तै हो, पुगेन। तर त्यति बेला क्वेसन जे होस् जिसीको चेन्ज भएको थिएन रहेछ, हाम्रो चेन्ज भएको थियो। के गर्नु, दुःख।
कोही नै छैन नि त। अनि
तिमी के कुरा गर्छौ? ब्यारिङमा फेल हुन्छ भनेको हाम्रो सेन्टरको उदयपुरको जिसीमा नाम निकालिरहेछ, रिस उठेर हो। हाम्रो सेन्टरको गाईघाटको बाङ्गो बाङ्गो यस्तो नराम्रो नराम्रोहरूको फाइनलमा नाम आएको छ कि हाम्रो सेन्टरको र। अँ रहेछ मेला, बेलुका मेला लाग्छ होला, दिउँसो त गेम हुँदो रहेछ।
खतरा किपरले बचायो।
भर्खर मेला रहेछ। म त आजै आएको, दाइले लिएर आएको जाउँ भनेर। आज फाइनल रहेछ र। कहाँ हिजो बेलुका आइपुगेको, खासै बोल्थिनँ। अब के गर्नु, दसैँ तिहार त मनाउनै पऱ्यो। दसैँ तिहार मनाएर फर्किन्छु होला म, एक महिना त बस्नै पऱ्यो।
यहाँ चाहिँ के हो माइरहेको है, आमामामामा खुट्टा दुखेर। दुईजनाको नाम निस्क्यो, खुसी लाग्यो। अब खोइ अर्को अब हेरौँ अर्को पालि के हुन्छ, लास्ट इयर छ अर्को पालि। अब अहिले 19.5 लागिन्छ नि त भिड्दा भिड्दै, भिड्दा भन्दा पनि अब जस पछि सेन्टर सेलेक्सनसम्मको लागि होइन। अर्को पालि त्यही हो, मेरो लास्ट एज छ। हेरौँ नेट फेस गरेको भए चाहिँ नाम बिगेस्ट निस्किन्थ्यो। कस्तो हावा दाइ उदयपुरको त्यहाँ गाईघाटको कस्तो लो फिजिकल हानेको सबै बिग्रेको पनि नाम निस्क्यो है। अब खप्पर नभएपछि को अँ हामी सबै आएको। सेन्टर राम्रो छ क्या, धरानको सेन्टरको चाहिँ मैले काम देखिनँ, पैसा खाने मात्रै। काठमाडौँ सुके धाराको हौ, तेरो बुढालाई पनि ती पठाइदिए, अर्को पालि नाम निकाल्नु मन छ भने। त्यो छैन। अब म चाहिँ अब कोही कहाँ बस्नु भन्यो भने रेडमिमा बस्नु भन्छु क्या। अब एकदम राम्रो छ, अब त्यस्तो उयो पनि छैन। पोहोरको पालि 19 जनाको नाम निस्केको, योपालि 22 जनाको नाम निस्क्यो। जो घटेको छैन नि त, बढ्दैछ।
दर्शक महानुभावज्यू।